आज तपाईलाई थर्ड पार्टी इन्सुरेन्सको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, स्कुटी चलाउनुहुन्छ, कुनै पनि प्रकारको सवारी साधन चलाउनुहुन्छ भने त सर्वप्रथम तपाईलाई यो ध्यान दिनुपर्छ कि तपाईको पासमा लाइसेन्स छ या छैन। यदि लाइसेन्स छैन भने तपाई बिर्सेर पनि बाटोमा गाडी नचलाउनुस्। तपाई आफ्नो घरको वरिपरि चलाउनु सिक्नुस्, तर बाटोमा बजारमा कहिले पनि गाडी नचलाउनुस्। यदि तपाईको पासमा लाइसेन्स छ भने तपाई आफ्नो लाइसेन्सलाई चेक गर्नुस्, कतै नवीकरण गर्ने बेला त भएको छैन, कतै लाइसेन्सको म्याद त नागेका छैन, चेक गर्नुहोला। यदि लाइसेन्स नवीकरण गर्ने बेला भइसकेका छन् भने त तपाईलाई तत्कालै आफ्नो लाइसेन्स नवीकरण गराइहाल्नुपर्छ। र अर्को कुरा, तपाईले थर्ड पार्टी इन्सुरेन्स गराउनु भएको छ र थर्ड पार्टी इन्सुरेन्सको म्याद कतै एक्सपायर त भएको छैन, यो पनि ध्यान दिन जरुरी छ। साथीहरू, यदि ड्राइभिङ लाइसेन्स छैन या ड्राइभिङ लाइसेन्सको म्याद नागिसकेका छन्, तपाईले नवीकरण गराउनु भएको छैन या तपाईको थर्ड पार्टी इन्सुरेन्स नवीकरण भएको छैन भने, थर्ड पार्टी इन्सुरेन्सको पनि म्याद नागिसकेका छन् भने त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्स कम्पनीको माध्यमबाट जुन सेवा सुविधा प्राप्त हुनु थियो त्यो हुँदैन। थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट यदि दुर्घटनावश गाडी चलाउने मानिस, गाडीमा बस्ने मानिस घाइते हुनुहुन्छ भने त त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट हरेक घाइतेको लागि 3-3 लाख उपचार खर्चको व्यवस्था छन्। तर यदि दुर्घटनावश मानिसको मृत्यु भइदियो भने, दुर्घटनावश जतिजना मानिसको मृत्यु भएमा हरेक मानिसको परिवारले थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट 5-5 लाख रुपियाँ सहयोग पाउने व्यवस्था छ। तर यसको लागि तपाईहरूलाई पनि केही कुरामा ध्यान दिन एकदमै जरुरी छ। तपाईको पासमा लाइसेन्स छ, लाइसेन्सको म्याद पनि छ, तपाईको पासमा थर्ड पार्टी इन्सुरेन्स छ, थर्ड पार्टी इन्सुरेन्सको म्याद पनि छ र दुर्घटना भइहाल्यो, घाइते हुनुभयो, 3-4 जना 4-5 जना घाइते हुनुभयो या 1-2 जना घाइते हुनुभयो त त्यहाँ प्रहरी आउनुहुन्छ, प्रहरीले रिपोर्ट बनाउनुहुन्छ र घाइतेलाई हस्पिटल लगाएर उपचार गराइन्छ। त जब घाइते हस्पिटलमा एडमिट हुनुहुन्छ नि, ठ्याक्कै त्यसको भोलिपल्टै तपाई आफ्नो थर्ड पार्टी इन्सुरेन्स कम्पनीमा गएर रिपोर्ट अवश्य गराउनुहोला, जानकारी अवश्य दिनुहोला कि फलाना मानिसको दुर्घटना भएको छ र उहाँ सख्त घाइते हुनुहुन्छ र उहाँको फलाना हस्पिटलमा उपचार भइरहेछ। यो जानकारी थर्ड पार्टी इन्सुरेन्स कम्पनीलाई अवश्य गराउनु पर्छ साथीहरू, बिर्सिनु हुँदैन। यदि दुर्घटनावश व्यक्तिको मृत्यु भइदियो भने त त्यसको भोलिपल्टै थर्ड पार्टी इन्सुरेन्स कम्पनीमा जानकारी दिनुहोस् कि फलाना मानिसको दुर्घटनावश मृत्यु भइसकेका छन्। बीमा कम्पनीलाई जानकारी दिनै पर्छ। यदि मानिस घाइते हुनुहुन्छ, हस्पिटलमा एडमिट हुनुहुन्छ भने त थर्ड पार्टी इन्सुरेन्स कम्पनीका कर्मचारीहरू हस्पिटलमा पुग्नुहुन्छ, घाइतेको अवस्थालाई हेर्नुहुन्छ, उहाँले पनि रिपोर्ट तयार पार्नुहुन्छ। त बल्ल त थर्ड पार्टी इन्सुरेन्स कम्पनीले घाइतेको उपचार खर्चको लागि म्याक्सिमम 3 लाख रुपियाँसम्म सहयोग गर्नेछ। तर साथीहरू, यदि तपाईँ थर्ड पार्टी इन्सुरेन्स कम्पनीलाई जानकारी दिनुहुन्न, तपाईँको लाइसेन्स सही अवस्थामा छ, थर्ड पार्टी इन्सुरेन्सको अवस्था पनि राम्रै छ, दुर्घटना भयो, मानिस घाइते भयो, उपचार गराइयो हस्पिटलमा, तर तपाईँले आफ्नो थर्ड पार्टी इन्सुरेन्स कम्पनीलाई जानकारी दिनुभएको छैन र जब तपाईँको आफन्त घाइते भएका मानिस हस्पिटलबाट डिस्चार्ज भएर घर जानुहुन्छ र केही समय पश्चात मानिस निको हुन्छन् र त्यसपछि आफ्नो सम्पूर्ण डकुमेन्ट लिएर थर्ड पार्टी इन्सुरेन्स कम्पनीमा जानुहुन्छ भने त्यो अवस्थामा कुनै पनि थर्ड पार्टी इन्सुरेन्स कम्पनीले एक रुपियाँ पनि सहयोग गर्नेवाला छैन। कसरी विश्वास गर्छ थर्ड पार्टी इन्सुरेन्स कम्पनीले कि दुर्घटना भएको थियो, घाइतेको हस्पिटलमा उपचार भएको थियो? तपाईँले हस्पिटलको पेपर हेराउनुहुन्छ त पनि मान्दैन। तपाईँले थर्ड पार्टी इन्सुरेन्स कम्पनीलाई जानकारी किन गराउनु भएन? यो सबभन्दा गलती नगर्नुहोला, यस्तो ठुलो गलती नगर्नुहोला। त थर्ड पार्टी इन्सुरेन्स कम्पनीको माध्यमबाट घाइते भएमा 3-3 लाख उपचार खर्चको व्यवस्था छ। यदि दुर्घटनावश मानिसको मृत्यु भएमा थर्ड पार्टी इन्सुरेन्स कम्पनीको माध्यमबाट 5-5 लाख रुपियाँसम्म मृत्यु दाबी रकमको व्यवस्था छ। र अर्को कुरा कि बिर्सिएर पनि जुन मानिसको पासमा लाइसेन्स छैन, चाहे तपाईको घर परिवारका सदस्य किन नहोस्, आफ्नो बालबच्चालाई लाइसेन्स नभएका मानिसलाई या तपाईको घरमा, तपाईको अफिसमा, तपाईको कम्पनीमा काम गर्ने कुनै स्टाफ किन नहोस्, यदि उहाँहरूको पासमा लाइसेन्स छैन भने गाडी चलाउने नदिनुहोला। स्कुटी, मोटरसाइकल, कुनै पनि वाहन सवारी साधन चलाउने नदिनुहोला, अन्यथा सवारी धनी नै फस्न सक्छ। त त्यसकारण साथीहरू, यदि घर परिवारमा कसैको लाइसेन्स छैन भने त घरको वरिपरि चलाउनै दिनु, उहाँलाई सिकाउनुहोस्, तर बाटोमा या बजारमा चलाउने अनुमति नदिनुहोला, अन्यथा भविष्यमा तपाईलाई अप्ठ्यारो पर्न सक्छ। यदि लाइसेन्स नभएका मानिसले गाडी चलाउनुहुन्छ र दुर्घटना गराउनुहुन्छ, दुर्घटनाबाट पैदल यात्रु घाइते भइदियो भने या पैदल यात्रुको मृत्यु भइदियो भने त्यो अवस्थामा कुनै पनि थर्ड पार्टी इन्सुरेन्स कम्पनीले एक रुपियाँ पनि सहयोग गर्ने छैन, किनकि उहाँको पासमा लाइसेन्सै छैन। अब त्यो सम्पूर्ण उपचार खर्च या मृत्यु दाबी रकम सवारी धनी मालिकलाई बेहोर्नु पर्छ। त यो कुरामा ध्यान राख्न एकदम जरुरी छ कि लाइसेन्स नभएका मानिसहरूलाई तपाई गाडी चलाउने नदिनुहोला। धन्यवाद, फेरि भेटौँला।